विद्युत प्राधिकरणले अहिले राखेका प्राथमिकताहरू कुनै परिवर्तन हुँदैनन्। जे हामीले यो आर्थिक वर्षको सुरुवातमा बजेट निर्माण गरेका थियौँ त्यसमा भएका प्राथमिकताहरूलाई पनि फलो गर्छौँ। नेपाल सरकारको नीति निर्देशन बमोजिम गर्नुपर्ने कामहरू त्यो पनि हामी सबै त्यसको पछाडि लाग्छौँ र केही ठुला आयोजनाहरूलाई जुन अगाडि बढाउने नेपाल सरकारले घोषणा गर्छ त्यसलाई जतिसक्दो छिटो लागू गर्ने, कार्यान्वयन गर्नेतिर पनि हामी त्यत्तिकै लागि पर्छौँ। र खपत वृद्धि विशेष गरिकन आजको ऊर्जा सुरक्षा, ऊर्जाको चुनौती भनेको एउटा खपत वृद्धि हो। खपत वृद्धिलाई चाहिने वातावरण, उद्योग व्यवसायलाई सकारात्मक वातावरण सहजीकरण गरिदिने, सहर बजारीकरणहरूमा त्यहाँ विद्युतको सहजीकरण गरिदिने र निजी उत्पादकहरूबाट आउने प्राप्त हुने बिजुलीलाई सकेसम्म खपत गर्नको लागि चाहिने प्रसारण र वितरणका हाइवेजहरूलाई यथाशीघ्र निर्माण गर्ने, त्यसलाई चाहिने पुँजी व्यवस्थापन गर्ने, पुँजी बजारबाट ल्याउने र सरकारबाट र अन्य जातीय निकायहरूबाट बाहेक नेपालको पुँजी बजारबाट पुँजी व्यवस्थापन गरेर त्यस्ता आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र त्यसलाई चाहिने नीतिगत जुन सुधारहरू छन् त्यो अहिले एकदम फटाफट भइराखेका छ। यो एउटा पोजिटिभ जुन काम भइरहेछ त्यसैको मेसोमा चाहिँ हामीलाई चाहिने कतिपय नीतिगत सुधारको कुराहरू नेपाल सरकार मार्फत अनुरोध गरेर त्यसलाई पुरा गरेर प्रसारण र वितरणमा चाहिँ एउटा परिवर्तनकारी कामहरू गरेर ऊर्जा सुरक्षा, नेपालको ऊर्जा सुरक्षालाई सुनिश्चित गर्ने, यो नै हाम्रो प्राथमिकता हुनुपर्छ। यो छँदै थियो र त्यसलाई अझ स्पष्ट बनाएर चाहिँ अगाडि बढ्छौँ र यसमा मैले आफ्नो सम्पूर्ण समय र क्षमता खर्च गर्नेछु। सर्वोच्च अदालतले मलाई जुन न्याय दिएको छ त्यसको लागि सर्वोच्च अदालत र सम्बन्धित न्याय प्रणाली हाम्रो उसलाई धन्यवाद, धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले योभन्दा अगाडि कतिपय गुनासो गरेँ तर नेपालमा न्याय ढिलो भए पनि अन्याय हुँदैन भन्ने कुरा चाहिँ छ। यसैले यो हाम्रो एकदम सुन्दर पक्ष हो हाम्रो राज्य र सरकारको र यसमा मलाई एकदम धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि यो 2.5 महिना विद्युत प्राधिकरणलाई सञ्चालन र नीति निर्देशन व्यवस्थापन गर्नुभएका मनोज सिलवालजीलाई पनि धन्यवाद दिन चाहन्छु र ऊर्जा मन्त्रीज्यू प्राधिकरणबाटै चाहिँ उत्पादन हुनुभएको क्याडर हुनुहुन्छ र हामी उहाँको नीति निर्देशन बमोजिम र प्राधिकरणको आफ्ना प्राथमिकताहरूलाई सँगै लिएर लैजान्छौँ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।